प्रधानमन्त्री गरेका छौँ। दादा समय अहिले र अब 1.5 वर्ष र निर्वाचन समेतको समय शेरबहादुरजीले प्रधानमन्त्रीत्व लिनुहुनेछ। नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व गर्नेछ र नेकपा एमाले निश्चित रूपमा हाम्रो प्रतिबद्धता पनि रहेको छ। त्यसकारण सरकार परिवर्तन हुन्छ कि भन्ने हल्लाबाट अस्थिरता मचाउन खोज्ने तत्त्वहरूको भनाइमा कुनै पनि दम छैन, यथार्थ छैन। त्यसमा साथीहरू ढुक्कले विश्वस्त भएर रहनुभयो हुन्छ आग्रह गर्न चाहन्छु। यद्यपि मैले पाल्पाका सचेत जनताहरूलाई धेरै कुरा भनिरहनु पर्ने आवश्यकता छैन। वास्तवमा धेरै देखिसक्नु भएको छ, कसले काम गर्छ कसले हल्ला गर्छ त्यो बुझिसक्नु भएको छ। तसर्थ।
माननीय उपप्रधान एवं अर्थमन्त्री श्री विष्णु प्रसाद पौडेलज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
तिनाउ गाउँपालिकाका अध्यक्ष एवं समारोहका अध्यक्ष श्री विष्णुज्यू, यस कार्यक्रमलाई जुमको माध्यमबाट सम्बोधन गर्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा, उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू, मञ्चमा रहनुभएका सबै अतिथि महानुभावहरू, सहभागी मित्रहरू, यो गाउँपालिकाको आज भवनको उद्घाटन भएको छ। यस भवनले तिनाउवासी दाजुभाइ दिदीबहिनीहरूलाई यथेष्ट सेवा प्रदान गर्नेछ। यस भवनलाई सदुपयोग गरेर गाउँपालिकाले आम नागरिकलाई सेवा प्रदान गर्नेछ भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। र समयको प्रेसरको कारणले गर्दा म धेरै लामो नभनिकन तिनाउ गाउँपालिकालाई हामीले विकसित गर्नु छ। डाँडाहरू फेर्ने होइन, खोला नाला फेर्ने होइन, तर यसको मुहार फेर्नु छ, यसको सामाजिक आर्थिक अवस्था फेर्नु छ, पूर्वाधारको अवस्था फेर्नु छ। त्यस कारणले म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने यहाँहरूले तिनाउलाई विकसित गर्ने पूर्वाधारका दृष्टिकोणले, मानवीय भौतिक विकासका दृष्टिकोणले जसरी यहाँले यो ठाउँलाई विकसित गर्न चाहनुभएको छ, यहाँहरूको विकासको चाहनालाई हामीले प्रतिनिधित्व गर्नेछौँ र तिनाउलाई बुटवल जस्तै विकसित गर्ने। तिनाउ र बुटवल छिमेकी पालिकाहरू हुन्, यिनीहरू एकअर्काका पूरक हुन्, एकअर्काका सहयोगी हुन्, एकले अर्कालाई विकसित हुनका निम्ति सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यस अभियानमा तिनाउलाई सबै हिसाबले विकसित गर्ने अभियानमा हामीहरू सधैँ साथमा छौँ, साथमा रहनेछौँ। विकासको यहाँहरूको आकाङ्क्षालाई हामी मलजल गर्न सधैँ तत्पर रहनेछौँ। यही प्रतिबद्धता यहाँहरूसँग व्यक्त गरेर समृद्ध समुन्नत तिनाउको परिकल्पना सार्थक हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मान सिंहज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
तिनाउ गाउँपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहका आदरणीय अध्यक्ष एवं यसै तिनाउ गाउँपालिकाका हाम्रो चाहिँ अध्यक्षज्यू हाम्रो प्रेम श्रेष्ठजी, मञ्चमा आसीन आजको यस उद्घाटन समारोहमा यो खास गरेर हाम्रो चाहिँ प्रमुख अतिथिज्यूले, हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले जुमबाट माध्यमबाट उहाँले चाहिँ यो तपाईँ हामी सबैलाई चाहिँ सम्बोधन पनि गरिसक्नु भएको छ। प्रमुख अतिथिज्यू, र विशिष्ट अतिथिज्यू, हाम्रो उप प्रधानमन्त्रीज्यू, त्यस्तै गरिकन मन्त्रीज्यू, हाम्रो यस सङ्घीय सांसदज्यू र प्रदेशका मुख्यमन्त्रीज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यसै तिनाउ गाउँपालिकाका अन्य पदाधिकारीज्यूहरू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र आजको यस अत्यन्तै एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ कार्य सम्पन्न भएकोमा र त्यसको चाहिँ उद्घाटनमा यो तिनाउ गाउँपालिकाको भवन, प्रशासकीय भवन उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर आजको यो तिनाउ र यो तिनाउ गाउँपालिकाको यो चाहिँ विशेषता भनेकै के हो त भन्दाखेरि तपाईँहरूले यहाँका चाहिँ जुन तपाईँहरूको वडाहरूमा सेवा प्रवाह गर्नको लागि यो प्रशासकीय भवनले चाहिँ बढी से बढी यो चाहिँ कुनै बाधा अडचन बिना यो चाहिँ सुचारू रूपले सेवा चाहिँ सहज रूपमा सबैलाई चाहिँ दिनको लागि यो प्रशासकीय भवनले चाहिँ राम्रो काम चाहिँ गर्नु थलोको रूपमा हामी सबैले यो सबै यो तिनाउ गाउँपालिकाका सम्पूर्ण बासिन्दाहरूको यो आफ्नै यो चाहिँ पालिकाको रूपमा चाहिँ प्रशासकीय भवनलाई चाहिँ लिनु जरुरत छ भन्ने मलाई लागेको छ। कायम गर्नको लागि गर्नुपर्ने कार्यहरूमा जुन बाधा अडचन उत्पन्न भएको थियो त्यसलाई मेटेर यसलाई चाहिँ अगाडि अब सबै देशलाई चाहिँ विकास निर्माणका काम र सुशासन दिनको लागि यो अहिलेको यो वर्तमान गठबन्धन सरकार चाहिँ संयुक्त सरकार बनेको कुरा म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु। र यति भन्दै म फेरि पनि तिनाउ गाउँपालिकाको यो जुन प्रशासकीय भवन आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ उद्घाटन भएको छ, तपाईँहरूले यो यहाँका हरेक गाउँका चाहिँ पालिकाका बासिन्दाहरूलाई सेवा प्रदान गर्नमा यो एउटा चाहिँ राम्रो यो चाहिँ प्रशासकीय भवनको रूपमा यसले चाहिँ आफ्नो कार्य प्रस्तुत गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
यस गाउँपालिकाका निवर्तमान अध्यक्ष तथा यो गाउँपालिकालाई सुरुवात गर्ने अध्यक्षज्यू, उहाँलाई हामी सम्मान पत्र मार्फत सम्मान गरिरहेका छौँ र सम्मान ग्रहण गर्दै हुनुहुन्छ ओमबहादुर घरती मगरज्यू।